हामीले देखेको, सुनेको र अनुभव गरेको संसार के त्यो साँच्चीकै त्यस्तै छ वा हाम्रो दिमागले हामीलाई देखाएको एउटा चित्र मात्र हो? आज हामी दर्शनको इतिहासकै सबैभन्दा शक्तिशाली र दिमाग हल्लाउने विचारहरूमध्ये एकमा डुबुल्की मार्नेछौँ, जुन महान दार्शनिक इमानुएल कान्टले दिएका थिए।
यो प्रश्न हेर्दा सामान्य लाग्न सक्छ, तर यसले शताब्दीौंसम्म दार्शनिकहरूलाई दुई कित्तामा बाँडेको थियो। र यही प्रश्नको जवाफ खोज्ने क्रममा कान्टले दर्शनको पुरै धार नै परिवर्तन गरिदिए।
अब कान्टभन्दा पहिले ज्ञानको स्रोत के हो भन्ने विषयमा दर्शनको दुनियाँ एउटा ठूलो बहसमा अल्झिएको थियो। दुईवटा प्रमुख टोलीहरू थिए र तिनीहरू एक अर्कासँग सहमत हुनै सक्दैनथिए।
एकातिर थिए टिम रिजन अर्थात् तर्कवादीहरू। डेकार्ट जस्ता विचारकहरू भन्थे, साँचो ज्ञान हाम्रो दिमागभित्रै हुन्छ, हामीले केवल तर्क र विचारले त्यसलाई पत्ता लगाउनुपर्छ। अर्कोतिर थिए टिम एक्सपेरियन्स अर्थात् अनुभववादीहरू। लक र ह्युम जस्ता विचारकहरू भन्थे, होइन, हाम्रो दिमाग जन्मदा खाली स्लेट जस्तो हुन्छ र हामीले जे पनि सिक्छौं त्यो हाम्रा इन्द्रियहरू मार्फत नै सिक्छौं।
यो बहसमा इमानुएल कान्ट आए, तर उनले कुनै एउटा पक्ष लिएनन्। बरु उनले एउटा यस्तो प्रश्न सोधे जसले सबैलाई चकित बनाइदियो र पुरै खेलको नियम नै परिवर्तन गरिदियो।
मलाई थाहा छ यो प्रश्न अलि प्राविधिक र जटिल सुनिन्छ, हैन? तर विश्वास गर्नुहोस्, यही प्रश्न नै कान्टको दर्शनको मुटु हो। यसलाई बुझ्यौं भने हामी उनको विचारको विशाल संसारमा प्रवेश गर्न सक्छौं।
ल, यसलाई सरल बनाऊ। ज्ञान दुई किसिमका हुन्छन्। एउटा जुन अनुभव बिना नै सत्य हुन्छ, जस्तै सबै अविवाहित पुरुषहरू कुमार हुन्। यो सत्य हो, तर यसले नयाँ जानकारी दिँदैन। अर्को जसले नयाँ जानकारी दिन्छ तर अनुभव चाहिन्छ, जस्तै बिरालो कालो छ। कान्टले यस्तो ज्ञानको खोजी गरे जुन अनुभव बिना नै सत्य होस् तर नयाँ जानकारी पनि दियोस्।
सोच्नुहोस् त, हरेक घटनाको पछाडि कुनै न कुनै कारण हुन्छ भन्ने कुरा। यो सत्य हो भनेर प्रमाणित गर्न हामीले संसारको हरेक घटनालाई जाँच्नु पर्दैन, यो हामीलाई थाहा छ। तैपनि यसले संसार कसरी चल्छ भन्ने बारे नयाँ र महत्त्वपूर्ण जानकारी दिन्छ। यस्तै विश्वव्यापी नियमहरू नै कान्टका लागि रहस्यमय र महत्त्वपूर्ण थिए। अब कान्टले आफ्नो प्रश्नको जुन जवाब दिए त्यो यति क्रान्तिकारी थियो कि उनले आफैले यसलाई खगोल विज्ञानमा कोपर्निकसले ल्याएको क्रान्तिसँग तुलना गरे। कोपर्निकसले भनेका थिए, सूर्य पृथ्वीको वरिपरि होइन, पृथ्वी सूर्यको वरिपरि घुम्छ। कान्टले दर्शनमा त्यस्तै केही गरे। उनले एउटा दिमाग घुमाउने प्रस्ताव राखे। उनले भने, हामीले अहिलेसम्म सोच्दै आएको कुरालाई पुरै उल्ट्याएर हेरौँ न त। सयौं वर्षदेखि दार्शनिकहरूले के मानेका थिए भने हाम्रो दिमाग एउटा निष्क्रिय ऐना वा क्यामेरा जस्तै हो, जसले बाहिरी संसार जस्तो छ त्यसलाई ठ्याक्कै त्यस्तै रेकर्ड गर्छ। तर कान्टले भने, होइन, ठ्याक्कै उल्टो हो। हाम्रो दिमाग निष्क्रिय ऐना होइन, यो त एउटा सक्रिय कारखाना हो। बाहिरी संसारका वस्तुहरूले हाम्रो दिमागलाई होइन, हाम्रो दिमागले नै बाहिरी संसारका वस्तुहरूलाई हाम्रो अनुभवको लागि आकार र संरचना दिन्छ।
त्यसो भए यो काम कसरी गर्छ त? हाम्रो दिमागले कसरी वास्तविकता निर्माण गर्छ? कान्टका अनुसार हरेक मानव दिमागमा एउटा बिल्ट इन अपरेटिङ सिस्टम जडान गरिएको हुन्छ।
यो सिस्टमले हाम्रा इन्द्रियहरूबाट आएको अव्यवस्थित कच्चा डाटालाई लिन्छ, त्यसलाई आफ्नो विशेष फिल्टरहरूबाट प्रशोधन गर्छ र अन्त्यमा हाम्रो लागि एउटा अर्थपूर्ण, बुझ्न सकिने संसार तयार पार्छ।
पहिलो फिल्टर हो स्पेस र टाइम, अर्थात् स्थान र समय। कान्टका अनुसार स्पेस र टाइम बाहिरी संसारमा अवस्थित वस्तुहरू होइनन्, बरु ती हाम्रो दिमागका चस्मा हुन्। हामीले जेसुकै अनुभव गरे पनि त्यसलाई स्थान र समयको फ्रेमवर्कमा राखेर मात्र गर्न सक्छौं।
अब स्पेस र टाइममा व्यवस्थित भइसकेको डाटामा हाम्रो दिमागको अर्को भाग समझले आफ्नो नियमहरू लागू गर्छ। यसले कारण र प्रभाव, एकता, पदार्थ जस्ता अवधारणाहरू प्रयोग गरेर ती डाटाहरूलाई अर्थपूर्ण बनाउँछ। यसरी नै हामी रङ, आकार र बनावटको एउटा थुप्रोलाई टेबल भनेर चिन्छौँ, किनभने हाम्रो दिमागले त्यसलाई त्यो क्याटेगोरीमा राख्छ।
कान्टले यस्ता 12वटा आधारभूत क्याटेगोरीहरू पहिचान गरे। हामीले यी सबै याद गर्नु पर्दैन, तर यसले के देखाउँछ भने हाम्रो दिमागले एकदमै व्यवस्थित र तार्किक तरिकाले हाम्रो अनुभवलाई निर्माण गरिरहेको हुन्छ।
यो क्रान्तिकारी विचारको एउटा निकै ठूलो र गहिरो परिणाम छ। यसले मानव ज्ञानको एउटा स्पष्ट सीमाना कोरिदिन्छ।
कान्टले दुई किसिमको संसारको कुरा गरे। पहिलो फेनोमेना, अर्थात् हाम्रो दिमागले प्रोसेस गरेर हामीलाई देखाएको संसार जुन हामी अनुभव गर्न सक्छौं, र दोस्रो नोमेना, अर्थात् हाम्रो दिमागको फिल्टरभन्दा बाहिरको वास्तविक संसार जस्तो त्यो आफैमा छ। कान्टका अनुसार हामीले नोमेनालाई कहिल्यै कहिल्यै पनि सिधै जान्न सक्दैनौं।
यसको मतलब के हो भने हाम्रो दिमागको अपरेटिङ सिस्टम अनुभवको संसारलाई बुझ्नको लागि मात्र बनेको हो। त्यसैले जब हामी ईश्वर, आत्मा वा ब्रह्माण्डको सुरुवात जस्ता अनुभवभन्दा बाहिरका विषयहरूमा तर्क लगाउन खोज्छौं, हाम्रो दिमाग भ्रमित हुन्छ र विरोधाभासहरूमा फस्छ।
ठिक छ, यो सबै 200 वर्षभन्दा पुरानो दर्शन भयो, तर आजको दिनमा कान्ट किन यति धेरै महत्त्वपूर्ण छन् त?
कान्टको यो विचारले दर्शनशास्त्र मात्र होइन, मनोविज्ञान, संज्ञानात्मक विज्ञान र भौतिकशास्त्रसम्मलाई पनि गहिरो प्रभाव पारेको छ। उनले दिमाग र संसार बीचको सम्बन्धलाई हेर्ने हाम्रो दृष्टिकोण नै सदाको लागि परिवर्तन गरिदिए।
कान्टको यो प्रसिद्ध भनाइले उनको उद्देश्यलाई प्रष्ट पार्छ। उनले ज्ञानको सीमा तोकेर विज्ञानलाई आफ्नो क्षेत्रमा सुरक्षित बनाए र त्यही सीमानाभन्दा बाहिर नैतिकता, धर्म र विश्वासका लागि पनि एउटा छुट्टै तर्कसंगत ठाउँ सुरक्षित गरिदिए।
र अन्तमा यसले हामीलाई एउटा गहिरो प्रश्नको साथ छोड्छ। यदि हामीले संसारलाई हाम्रो दिमागले लगाएको चस्माबाट मात्र देख्न सक्छौं भने त्यो चस्मा पछाडिको वास्तविक संसार त्यो कस्तो होला? यो एउटा यस्तो प्रश्न हो जसको जवाब सायद हामी कहिल्यै पाउने छैनौं। धन्यवाद।